Good evening everybody. आज चाहिँ हाम्रो सेयर मार्केट क्लासको फिफ्थ क्लास हो। आज चाहिँ हामीले सेयर मार्केट क्लासमा यस्तो रमाइलो कुराहरू गर्छौँ है, जुन कि तपाईँलाई आउने फ्युचरहरूमा धेरै काम लाग्न सक्छ र तपाईँको धेरै पैसा बचाउन सक्छ र तपाईँलाई धेरै पैसा कमाउन मद्दत गर्न सक्छ। ओके, त्यस्तो रमाइलो कहानी छ। र यो आजको क्लास भनेको लिगल र इलिगल बेसिसमा छ है। इलिगल भए पनि कतिजनाले गर्छ तर पनि कारवाही हुँदैन हाम्रो नेपालमा, त्यो बेसिसमा छ। ओके, र सो अगाडि आउने मार्केटमा यदि त्यस्तो भयो भने कारवाही होस् भनेर हामी आशा गरौँ है, किनकि यस्तो भइराख्यो भने फेरि मार्केट डामाडोल हुन्छ र है, त्यही भएर त्यो कलयुग हो भनेर अब बुझ्न सक्नुहुन्छ। ल ठिक छ, आजको क्लास भनेको हाम्रो इन्साइडर ट्रेडिङको क्लास हो है। इन्साइडर ट्रेडिङ भनेको के सबैले बुझ्नु भएको छ? इन्साइडर ट्रेडिङ भनेको के सबैले बुझ्नु भएको छ? मैले बुझेको छु। यस, अनिसजीले बुझ्नुभयो। के सबैले बुझ्नु भएको छ इन्साइडर ट्रेडिङ भनेको के हो? छैन। ओके, छैन। ओके, अब यहाँ हेर्नुहोस् है, इन्साइडर ट्रेडिङ भनेको नि जस्तै तपाईँहरू हामी सबैजना एउटा परिवार हो है, एउटा ठुलो परिवार हो हामीसँग, र यो परिवारमा लगभग धेरैजना छन् है, हजार जना जति छन् होइन हाम्रो परिवारमा। मानौ इक्जाम्पलको लागि मात्र भनेको है फेरि है। ओके, मानौ हाम्रो परिवारमा 1000 जना छन्। हाम्रो परिवार भनेको अब ब्लड रिलेटेड रिलेसन होइन कि साथीभाइ एउटा ग्रुप भनौँ न, एउटा समूह भनौँ, 1000 जना जति छौँ। अब कुनै पनि कुरा, म कुनै कम्पनीको डाइरेक्टर भएँ, म कुनै कम्पनीको राम्रो कम्पनीको डाइरेक्टर भएँ या नलेज हाइस कम्पनीको डाइरेक्टर भएँ होइन, र भोलिको दिनमा नलेज हाइस कम्पनी पब्लिक कम्पनी बन्छ र नलेज हाइस कम्पनीले राम्रो प्रफिट कमाउँछ कुनै बेला, र राम्रो प्रफिट कमाएपछि मार्केटमा चाहिँ 50% बोनस सेयर बाँड्छु भनेर डिसाइड गर्छ। अब यो कुरा मलाई थाहा छ, किनकि डिसिजन मैले लिने हो, डाइरेक्टर म भएँ, यो कुरा मलाई थाहा छ, डिसिजन मैले लिने हो। तर यो डिसिजन म कहिले लिन्छु त? आउने 5 दिन पछिको बोर्ड मिटिङमा लिन्छु। ओके, जहिले पनि डिसिजन भनेको लेखितमा बोर्ड मिटिङमा हुन्छ, तर त्योभन्दा पहिले नै डिसाइडेड हुन्छ के सबैको माइन्डमा पहिले नै डिसाइडेड हुन्छ या कुराकानी गर्दाखेरि के पहिले नै डिसाइड भइसकेको हुन्छ? कुनै पनि सर्टेन कुराहरू अलरेडी डिसाइड भइसकेको हुन्छ, हो कि होइन? कि मिटिङकै दिन हुन्छ? मिटिङको दिन त भन्नु भनेको एउटा अब नेपालको केसमा एउटा बहाना मात्रै हो होइन, धेरै जसो केसमा चाहिँ। तर अब जस्तै मैले एउटा यस पहिला नै भइसकेको हुन्छ। अब मैले सोचेँ कि 50% बोनस सेयर दिन्छु। अब बोनस सेयर मलाई यो यति कुरा थाहा छ कि जुन दिन म बोनस सेयर डिक्लेयर गर्छु त्यो दिन यो कम्पनीको डिमान्ड चाहिँ बढ्छ, यो कम्पनीको सेयर चाहिँ टन्नै मान्छेहरूले किन्न आउँछ, किनकि बोनस सेयर तिनीहरूलाई चाहियो र 50% बोनस सेयर भनेको धेरै राम्रो बोनस सेयर हो। त्यही भएर जुन दिन बोनस सेयर डिक्लेयर गर्छु त्यही दिनको भोलिपल्टदेखि यसको प्राइसहरू चाहिँ बढ्न थाल्छ। यो कुरा मलाई थाहा छ। अब मैले के गर्छु त? अब मैले के गर्छु, म कम्पनीको डाइरेक्टर छु, त्यो मिटिङमा बस्न अगाडि या कुनै पनि न्युज फ्ल्यास गर्न अगाडि, नेप्सेलाई भन्न अगाडि मैले के गर्छु, आफ्नो ग्रुपमा सर्कुलेट गरिदिन्छु। यदि तपाईँहरूलाई केही 4-5 दिनकै ड्युरेसनमा लाखौँको प्रफिट कमाउनु छ भने सबसे सुरुमा मैले आफ्नो फ्यामिली मेम्बर या कोही साथीभाइको थ्रुबाट मैले आफ्नो नाममा सेयर्स उठाऊ, आफ्नो नाममा होइन कि मेरो नाममा यति सेयर्स उठाइदेऊ, पैसा मैले पछि तिर्दिन्छु, प्रफिट चाहिँ बाँटौँला होइन, यो कम्पनीको यति सेयर्स उठाऊ भनेर चाहिँ भनिदिन्छु। मैले आफैले सेयर्स उठाउन मिल्दैन है, मैले आफैले आफ्नै कम्पनीको सेयर्स उठाउन मिल्दैन, किनकि डाइरेक्टली त्यो प्रुफै भइहाल्छ र भोलिको दिनमा मलाई थुनिदिन्छ। तपाईँले आफ्नै कम्पनीको आफ्नो सेयर्स उठाउनु भयो र त्यसपछि 50% बोनसै डिक्लेयर गर्नुभयो, बाटो भन्नुभएको छ होइन, त्यही भएर मलाई त थुन्ने त्यो इभिडेन्स हुन्छ। त्यही भएर त्यो इभिडेन्स के म दिन चाहन्छु त? म दिन त चाहदिनँ। त्यही भएर मैले 10 जना होइन या 20 जना आफ्नो फ्यामिली मेम्बर साथीभाइ जो मेरो एकदमै घनिष्ठ छ, क्लोज छ, तिनीहरूलाई भन्छु ल यो कम्पनीको सेयर्स उठाऊ, यति किता उठाऊ, बाँकी जति पैसा चाहिएको छ तिम्रो ब्याङ्क एकाउन्टमा आइहाल्छ है। र भोलिको दिनमा यो 4-5 दिनपछि यो कम्पनीको सेयर्सको प्राइस बढ्छ, जति प्रफिट हुन्छ त्यो मैले कमाइहाल्छु, हामी सबै बाँटौँला है। र त्यो कम्पनीमा कुनै पनि कम्पनीको इन्फर्मेसन जसले प्राइसलाई, price sensitive information, price sensitive भनेको जसले जुन न्युजले प्राइस कम्पनीको सेयर्सको प्राइसलाई माथि तल पुर्याउन सक्छ। मानौ यो पोजिटिभ न्युज मात्र होइन कि नेगेटिभ न्युज पनि हुन सक्छ। भोलिको दिनमा यो कम्पनीले धेरै लस खान सक्छ। अब धेरै लस खायो भने अभियसली यो रिपोर्ट पब्लिकमा आयो भने के डिमान्ड गर्छ या सबै मान्छेले हे यो कम्पनी त अब डुब्न लागेको छ, लसमै लस गइरहेको छ, त्यही भएर के बेच्न थाल्छ? बेच्न थाल्यो भने के प्राइस झर्छ? यस, भोलिको दिनमा यदि यो कम्पनीले लस खायो भने त प्राइस झर्ने डर हुन्छ। त्यही भएर मेरो आफन्तहरू जसले जो जोसँग यो सेयर छ तिनीहरूलाई म बेच्न भन्छु, होइन? यो कि त लस कि त प्रफिट, जुनसुकै सिनारियो हुनसक्छ, तर मैले आफ्नो फाइदाको लागि गरेको हुनु पर्यो है। कम्पनीको राम्रो न्युज भयो कि ब्याड न्युज भयो त्यो थाहा छैन, तर त्यसले गर्दा मलाई फाइदा भइरहेको छ। कम्पनीको प्राइस सेन्सिटिभ इन्फर्मेसन, जस्तो डिसिजनले कम्पनीको प्राइसलाई कि माथि पुर्याउन सक्छ कि तल पुर्याउन सक्छ, प्राइस सेन्सिटिभ छ के है। त्यो इन्फर्मेसन आउने बित्तिकै मार्केटमा प्राइसमा फेरबदल हुन सक्छ, त्यसलाई भन्छ इन्साइडर ट्रेडिङ। मार्केटमा त्यो न्युज फ्ल्यास गर्न अगाडि नै हामीले कानौ कान सर्कुलेट गर्ने, एक कान दुई कान मैदान, कुरा बुझ्नुभयो? तर मार्केटमा न्युजमा पब्लिकमा छुट्टै केही दिनपछि छाप्ने, कुरा बुझ्नुभयो? या कम्पनीको कुनै दिनपछि न्युजमा डिक्लेयर गर्नुपर्ने हुन्छ, न्युजमा छाप्नुपर्ने हुन्छ कम्पनीको यस्तो डिसिजनहरू केही दिनपछि छाप्छन्, त्योभन्दा पहिले नै हामीले अलरेडी एक्सन लिइसकेको हुन्छ। यसलाई भन्छ इन्साइडर ट्रेडिङ। इन्साइडर ट्रेडिङ भनेको कम्पनीको भित्री इन्फर्मेसन भित्रै भित्रै कानौ कान खबर गर्ने र त्यसले आफ्नो प्रफिट हुन सकोस् भनेर चाहिँ एक्सन लिने र पब्लिकमा चाहिँ त्यो इन्फर्मेसन पछि पठाउने। ओके, प्राइभेट ब्याङ्कमा भ्याकेन्सी खोले जस्तो रहेछ। यो कुरा गर्न जरुरी थियो पुनमजी। प्राइभेट ब्याङ्कमा भ्याकेन्सी खुले जस्तो छ भनेर के रिलेटेड छ यो क्लाससँग? क्लाससँग रिलेटेड छ भने भन्नुहोस्, नत्र क्लास डिस्टर्ब हुन्छ। ओके, त्यस्तो कुरा अब नगरौँ। ओके, ठिक छ, जिस्केर पनि नगरौँ, ठिकै छ, आज फ्राइडे छ, जिस्किहालौँला, केही छैन। ल ओके, त्यही भएर कुरा बुझ्नुभयो। प्राइस इन्साइडर ट्रेडिङ भनेको बुझ्नुभयो। इन्साइडर ट्रेडिङ भनेको यस्तो इन्फर्मेसन जसले कम्पनीको सेयर्सको प्राइसलाई फेरबदल गर्न सक्छ, त्यो इन्फर्मेसन पब्लिकलाई आउन अगाडि नै वरिपरि चाहिँ सर्कुलेट गरिहाल्ने। ओके, अब त्यही भएर कुरा बुझ्नुभयो सबैले के इन्साइडर ट्रेडिङको कुरा बुझ्नुभयो, मिनिङ बुझ्नुभयो इन्साइडर ट्रेडिङको? कसैलाई केही पनि डाउट छ? छैन, होइन? कान उकान, ओके, एक कान दुई कान मैदान, तर सबै पब्लिकलाई ओभरअल नर्मल लगानीकर्तालाई होइन, जो जो इन्साइडर ट्रेडिङमा इन्ट्रेस्टेड हुन्छ तिनीहरूले यो इन्फर्मेसन पाउँछ र तपाईँहरूमध्ये पनि धेरैले पाउनु भएको होला। ए यो कम्पनीको सेयर्स बढ्न लागेको छ, यो कम्पनीमा प्लेयर छिर्दैछ, यो कम्पनीमा यस्तो हुँदैछ, यो उठाऊ त्यो उठाऊ त्यो उठाऊ त्यो उठाऊ। अबदेखि कहिले पनि त्यस्तो कुरा नगर्ने है। अब त्यस्तो न्युजहरू सुन्नुभयो भने त्यस्तोमा एक्सन नलिने, किनकि धेरै जसो तपाईँलाई फसाउनको लागि त्यस्तो गरिएको हुन्छ। ओके, इन्साइडर ट्रेडिङ गर्नेलाई कारबाही हुन्छ है, यस कारबाही हुनुपर्ने हो। हाम्रो नेपालमा अहिलेसम्म त्यस्तो देखिएको छैन, होइन? कारबाही हुन्छ भनेर देखिएको छैन। ओके, अब यो कुराले इक्जाम्पलले, लाइभ इक्जाम्पल, लाइभ भन्नाले जय नेपाल होइन, यो रियल इक्जाम्पल मैले एक एक न्युजहरू पनि तपाईँलाई देखाउँछु, एक एक डेटको डाटाहरू पनि तपाईँलाई देखाउँछु र मैले होइन त्यो तपाईँहरूले भन्नुहुन्छ यो इन्साइडर ट्रेडिङ भएको हो कि लक हो है। ओके, त्यही भएर रिडी कम्पनी हाम्रो one of the okay hydro पावरमा अब अहिलेको बेला त सबसे अल टाइम लो प्राइस चलिरहेको छ होइन, तर एक टाइमको चाहिँ यो हिरो कम्पनी थियो, यसको प्राइस चाहिँ राम्रो पुगेको थियो, 1100 1200 मजाले धेरै मान्छेले टन्नै पैसा कमाएको थियो। ओके, सबैजना हेर्नुहोस् है, रिडी भनेको रिडी पावर कम्पनी लिमिटेड। ओके, यो भनेको नेप्सेमा हाम्रो एउटा पब्लिक कम्पनी हो, हाइड्रो पावर कम्पनी हो। ओके, अब यहाँ हेर्नुहोस् है, एक टाइमको जमानामा यो हिरो कम्पनी थियो, अहिले सबसे लोएस्ट प्राइस चलिरहेको छ यसको। ओके, अब यहाँ हेरौँ है, यहाँ डेट याद राख्नु होला, यो पुरै कहानीको ड्युरेसनमा डेट याद राख्नु होला र त्यो डेटमा के भयो भनेर एक्सन याद राख्नु होला। ओके, के के याद राख्ने, के के याद राख्ने पुरै कहानीको, आज जति पनि कहानी भन्छु त्यो पुरै कहानीमा के के याद राख्ने, एउटा डेट याद राख्ने र त्यो डेटमा के भयो त्यो याद राख्ने। ओके, डेट र एक्सन एकदम सही भन्नुभयो है। अब यहाँ हेर्नुहोस्, डेट कहिले छ, नोभेम्बर 22, 2022। कहिलेको कहानी हो त? लगभग 1.5-2 वर्ष अगाडिको कहानी हो होइन, 2 वर्ष ठ्याक्कै त नभनौँ तर 1.5-2 वर्ष, 1.5 र 2 वर्षको बिचको कहानी हो यो। ओके, अब यहाँ हेर्नुहोस् है, यस्तो मास्टर माइन्ड प्लानिङ भएको थियो यहाँ होइन, त्यो धेरै कमले बुझ्न सक्छ। ओके, यदि मार्केटमा कोही छ र एनालाइसिस गर्न जानेको छ भने मात्र बुझ्न सक्छ, नत्र कसैलाई यो कुरा थाहा नै हुँदैन। अब तपाईँहरूले बुझ्नुहुन्छ मार्केटमा कसरी एनालाइसिस गर्छ कुनै पनि कुरा। ओके, र एकदम इम्पोर्टेन्ट क्लास हो, एकदम इम्पोर्टेन्ट टपिक हो, त्यही भएर जति पनि ध्यान छ सबै यहाँ दिनुहोस् है। यसले तपाईँको सोच्ने तरिका, डिसिजन मेकिङ क्यापेसिटी चेन्ज गर्छ। ओके, त्यही भएर एकदम इम्पोर्टेन्ट छ, घरिघरि म फोकस गरिरहेको छु। यहाँ हेर्नुहोस् है, नोभेम्बर 22, 2022, डेट कहिले छ? नोभेम्बर 22, 2022 है। यो डेटमा के भयो त? रिडी पावर कम्पनीले 40% बोनस सेयर घोषणा गर्यो। ओके, रिडी पावर कम्पनीले 40%को बोनस सेयर घोषणा गर्यो है। कहिले? नोभेम्बर 22, 2022 है। अब कति बजेको मिटिङमा घोषणा गर्यो त? 11 बजेको, बिहान 11 बजेको मिटिङमा यो है मिटिङ बस्यो, बिहान 11 बजेको मिटिङ बस्यो र त्यसपछि चाहिँ कति बजे डिक्लेयर गर्यो त? 11 बजेको मिटिङ बसेर चाहिँ 40% बोनस सेयर दिन्छ भनेर घोषणा गर्यो। ओके, अब नेप्सेको एउटा कुरा के छ भनेपछि कुनै पनि मार्केटको ड्युरेसनमा जस्तै 11 बजेदेखि 3 बजेसम्म मार्केट खुल्छ। अब सेबनको गाइडलाइन्स के छ भने कुनै पनि कम्पनीको price sensitive information, price sensitive information भन्नाले यदि त्यो इन्फर्मेसन मार्केटमा आयो भने त्यो कम्पनीको सेयर्सको प्राइसमा फेरबदल हुन सक्छ, माथि तल हुन सक्छ या हलचल देखिन सक्छ यदि त्यो इन्फर्मेसन मार्केटमा आयो भने। त्यही भएर सेबनले भन्छ यदि कुनै पनि यस्तो इन्फर्मेसन छ जुन इन्फर्मेसनले गर्दा त्यो कम्पनीको सेयर्सको प्राइस मार्केटमा माथि तल हुन सक्छ, हलचल हङ्गामा मच्न सक्छ, त्यस्तो इन्फर्मेसन बिहान 10 बजेदेखि लिएर बेलुका 4 बजेसम्म चाहिँ पब्लिक गर्नु हुँदैन। ओके, कि पब्लिक गर्नु छ भने तपाईँ 10 बजेभन्दा पहिला गर्नुहोस्, कि पब्लिक गर्नु छ भने कि 4 बजे पछि गर्नुहोस्, तर 10 बजेदेखि लिएर 4 बजेसम्म चाहिँ त्यो इन्फर्मेसन बैठक चाहिँ त्यो पब्लिक चाहिँ गर्नु हुँदैन। यदि बैठक बस्नु भएको छ भनेपछि या मिटिङ बसाउनु भएको छ भने पब्लिक गर्नु हुँदैन या सकेसम्म मिटिङ पनि नबस्ने। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो? 10 बजेदेखि कुरा के हो भने यहाँ 10 बजेदेखि बेलुका 4 बजेसम्म चाहिँ यस्तो इन्फर्मेसनले मार्केटमा हङ्गामा मच्न सक्छ हैन। कुनै पनि कम्पनीले राम्रो कुरा दिएको छ भने त्यसको प्राइस बढ्न सक्छ धेरै, कुनै पनि कम्पनीले नराम्रो न्युज दिएको छ भने त्यसको प्राइस धेरै घट्न सक्छ। त्यही भएर मार्केट टाइममा यस्तो इन्फर्मेसन दिनु हुँदैन। लजिक बुझ्नुभयो? किन ननिकाल्ने यस्तो इन्फर्मेसन? किनकि मार्केटमा त्यो सेयर्सको प्राइसमा हङ्गामा मच्न सक्छ। सबैले एकैचोटि इन्फर्मेसन नपाएको हुन सक्छ, सुरुमा कसैले पाउला। यदि मार्केटको ड्युरेसनमा फ्ल्यास भयो भने त सबसे सुरुमा डाइरेक्टरहरूले होइन त्यो न्युज दिन अगाडि नै डाइरेक्टरले किनिहाल्छ या डाइरेक्टरको रिलेटिभहरूले किनिहाले या न्युज जसले त्यो डिसिजन लिइरहेको छ त्यसको आफन्तहरूले किन्न सक्छ है, पहिल्यै थाहा पाएर होइन। त्यही भएर मार्केट टाइममा यस्तो न्युजहरू फ्ल्यास गर्न पाइँदैन है, किनकि एउटा दुईटा मान्छेलाई धेरै बेनिफिट हुन सक्छ यो एक्सनले गर्दा है। त्यही भएर कुरा बुझ्नुभयो, 10 बजेदेखि 4 बजेसम्म सकेसम्म मिटिङ पनि नबसाउने, मिटिङ बसायो भने यस्तो न्युज चाहिँ फ्ल्यास नगर्ने, मार्केटमा आउट नगर्ने। ओके, अब यिनीहरूले हेर्नुहोस् है, 40%को बोनस सेयर घोषणा गर्यो र 2.10%को नगद लाभांश घोषणा गर्यो त्यो ट्याक्स तिर्नको लागि। ओके, र धेरै कम्पनीहरूले त्यस्तो गर्छ, बोनस सेयर घोषणा गर्छ र ट्याक्स तिर्नको लागि चाहिँ केही क्यास डिभिडेन्ड घोषणा गरिदिन्छ। ओके, अब यहाँ हेर्नुहोस् है, यिनीहरूले कति बजेको मिटिङ बसायो त? 11 बजेको मिटिङ बसायो, 11 बजे, टाइम याद राख्नु होला है। अब त्यसपछि यहाँ हेरौँ, नोभेम्बर 23 2022, नोभेम्बर 23 एक दिन पछिको कुरा हो है, एक दिन पछिको कुरा हो। के न्युज आयो त? नेप्सेले बजार समयमा बैठक बसेको मूल्यमा प्रभाव पारेको भन्दै गर्यो रिडीको कारोबार रोका। नेप्सेले के गर्यो त? रिडीले बजारको, हामीले त्यही कुरा गरेको होइन, बजार समयमा बैठक बसेको मूल्यमा होइन, बैठक बसेर मूल्यमा प्रभाव परेको भन्दै गर्यो रिडीको कारोबार रोका। किन कारोबार रोका गर्यो त? किनकि बजारको समयमा बैठक बस्यो र त्यसपछि डिसिजन पनि कति बजे आयो त यिनीहरूको? यहाँ हेर्नुहोस् है, डिसिजन पनि कति बजे आयो? यहाँ 3:55मा डिसिजन पनि ल्याइदियो। ओके, 3:55मा डिसिजन पनि यिनीहरूले डिक्लेयर गर्यो। के डिक्लेयर गर्यो त? 40% बोनस सेयर डिक्लेयर गरेको छ है यिनीहरूले, 40% बोनस सेयर डिक्लेयर गरेको छ। यो कुरा याद राख्नु होला। र 40% बोनस सेयर डिक्लेयर गर्यो भनेको अहिलेसम्म कुनै पनि हाइड्रो पावर कम्पनीले गरेको छैन हैन, र धेरै राम्रो डिभिडेन्ड हो यो 40%। अहिलेसम्म भन्नाले जुन बेला यसले गरेको थियो त्यो बेला, त्यो वर्षको कुरा म गर्दैछु, 40% कुनै पनि हाइड्रो पावर कम्पनीले यत्रो बोनस डिक्लेयर गरेको थिएन हैन। त्यो इयर त्यो कुनै पनि हाइड्रो पावरले गरेको थिएन, सबसे हाइएस्ट बोनस चाहिँ डिक्लेयर भएको थियो। ओके, त्यसो भए यो भनेको के धेरै राम्रो न्युज हो? यो भनेको के धेरै राम्रो न्युज हो, 40% बोनस सेयर डिक्लेयर। र नेपाली भनेपछि बोनस सेयर आए पनि ओहो के के नआयो जस्तो हुन्छ, तर थाहा छैन प्राइस एडजस्ट हुन्छ होइन, त्यो प्राइस घटेर आउँछ, त्यो हामी यही अगाडि पढ्दै जान्छौँ त्यो है। त्यसपछि कुरा बुझ्नुभयो, यतिसम्म बुझ्नुभयो, 40% बैठक बजारको समयमा डिक्लेयर गर्यो 40% बोनस सेयर, र त्यसपछि एक दिनपछि चाहिँ यसको कारोबार रोक्का गरिदियो भन्नाले यो नेप्सेले चाहिँ रिडीको कारोबार सस्पेन्ड गरिदियो। ओके, त्यसपछि त्यो न्युजमा पनि हेरौँ, यहाँ हेर्नुहोस् है, रिडीको यहाँ सस्पेन्डेड छ। ओके, यहाँ सस्पेन्डेड छ हैन। ओके, एक दिनपछि सस्पेन्ड गरिदियो है, त्यही भएर यहाँ सस्पेन्डेड छ। ओके, स्ट्याटस के छ त? सस्पेन्डेड छ। त्यो बेलाको कुरा गर्दैछु। ओके, आज धेरै नपढाउ, आज धेरै पढाउँदिनँ। ओके, यो कुरा म पढाउँछु त्यसपछि सकाउँछु, तर यो कुरा एकदमै मजाले गराउँछु। ओके, त्यही भएर ध्यान दिनुहोस् है। यति कुरा याद राख्नुभयो सबैले? सबैले 22 तारिकमा के भयो, 23 तारिकमा के भयो, सबैलाई याद छ? अब 22 तारिकमा के भयो, 23 तारिकमा के भयो, याद छ सबैलाई? के सबैलाई याद छ? याद छ। अब यहाँ हेर्नुहोस् है, यो साँच्चीकै 22 तारिक नै बोनस सेयर डिक्लेयर गरेको कि यो डिसिजन पहिले नै आइसकेको थियो है? त्यो कुरा हामीले कसरी थाहा पाउँछौँ त है? यहाँ हेर्नुहोस् है, 22 तारिकको केही दिन अगाडिको ट्रेड हेरौँ है, 22 तारिकको केही दिन अगाडिको ट्रेड हेरौँ हैन, 4-5 दिन अगाडिदेखिको ट्र्याक गरौँ हैन, 5-6 दिन अगाडिको ट्र्याक गरौँ, केही दिन अगाडिको ट्र्याक गरौँ है। त्यसपछि चाहिँ 22 तारिकमा एक्चुअलमा बोनस सेयर डिक्लेयर गरेर केही हलचल भएको छ कि छैन त्यो हामीलाई थाहा हुन्छ, किनकि कुनै पनि लास्टमा अब 5-6 दिनको कुनै पनि मान्छेको हैन त्यो अगाडि के हुन्छ त्यो पास्ट हिस्ट्री हेरेपछि थाहा भइहाल्छ है। त्यही भएर यहाँ हेर्नुहोस् है, म 14 नोभेम्बरदेखिको ट्र्याक गरिरहेको छु है, या तपाईँहरूलाई देखाइरहेको छु। 14 नोभेम्बर, हामी 22 नोभेम्बरसम्म पुग्नु छ है। 14 नोभेम्बरदेखिको हामीले ट्र्याक गरौँ, हेर्न थालौँ। 14 नोभेम्बरमा के भएको थियो? टोटल ट्रेड्स कतिचोटि थियो त? 254 चोटि। टोटल ट्रेड्स भनेको याद छ सबैलाई कतिचोटि कारोबार भयो भन्नाले मैले 5 चोटि तपाईँलाई बेचेँ होइन, एकै दिनमा हजारवटा सेयर्स पनि बेच्न सक्छु जतिचोटि, तर 5 चोटि बेचेँ के है। त्यही भएर टोटल ट्रेड्स भनेको कतिचोटि बेच्यो? 254 चोटि रिडीको कारोबार भयो टोटल ट्रेड्स। यो कसरी हेर्ने त? यो कसरी हेर्ने? कुनै पनि कम्पनीको होइन, कुनै पनि कम्पनीको तपाईँले यहाँ जस्तै यो सेन्ट्रल फाइनेन्स कम्पनी लिमिटेड छ, सिएफसिएल, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ भनेपछि होइन, फ्लोर सिटमा जानुभयो भने अस्ति फ्लोर सिट हेर्न सिकाएको थिएँ, यहाँ तल जानुहुन्छ भने पुरै डेको टोटल दिएको हुन्छ है। टोटल ट्रेड्स यहाँ हिजोको दिनको कति छ? 1089 चोटि होइन। टोटल क्वान्टिटी कति छ? 1,54,024 र टोटल अमाउन्ट कतिको ट्रेड भएको छ? 8,19,25,413 होइन। इक्जाम्पलको लागि यहाँ टोटल दिएको हुन्छ के है। कुनै पनि कम्पनीको तपाईँले हेऱ्यो भने, फ्लोर सिट खोलेर हेऱ्यो भने यहाँ तल चाहिँ टोटल दिएको हुन्छ, त्यो दिनको टोटल होइन। यो फ्लोर सिट भनेको एक एकको दिएको हुन्छ, तर यदि टोटल हेर्नु छ भने कहाँ? यहाँ तल गयो भने टोटल दिएको हुन्छ, पुरै दिनको समरी। कुरा बुझ्नुभयो है? त्यही यसैको स्क्रिनसट मैले त्यो बेलाको यसैको स्क्रिनसट लिएको छु है, यतिको स्क्रिनसट लिएर तपाईँलाई देखाइरहेको छु है। अब यहाँ हेर्नुहोस् है, हेर्नुहोस् त्यस्तै छ कि छैन? त्यही स्क्रिनसट छ, त्यस्तै स्क्रिनसट त, तर कुन डेट छ? नोभेम्बर 14 को डेट छ है। नोभेम्बर 14मा रिडीको कति टोटल ट्रेड्स भयो त? 254 चोटि टोटल ट्रेड्स भयो। टोटल क्वान्टिटी कति, क्वान्टिटी कति किता कारोबार भयो त? कतिवटा सेयर्स कारोबार भयो? 48,455 किता कारोबार भयो। कुरा बुझ्नुभयो? 48,455वटा सेयर्सको किनबेच भयो, खरिद बिक्री भयो है। त्यसपछि कति अमाउन्ट थियो त? त्यो टोटल अमाउन्ट भनेको 2,25,36,455 है। यति अमाउन्टको कारोबार भयो त्यो दिन। अब 15 नोभेम्बरको हेरौँ, 14 नोभेम्बरको हेऱ्यौँ, 15 नोभेम्बर एक दिन पछिको हेरौँ है। 15 नोभेम्बरको यो छ डाटा है। टोटल ट्रेड्स कतिचोटि? 218 चोटि कारोबार भएको छ। 14 नोभेम्बरमा कति? 254 चोटि कारोबार भएको थियो। एक दिनपछि झन कम ट्रेड कारोबार भयो है, 218 चोटि, 254 पछि झन घट्यो एक दिनपछि है, 15 नोभेम्बरको डाटा। र टोटल कति सेयर्सको कारोबार भयो? 40,267 सेयर्सको कारोबार भयो है। 14 नोभेम्बरमा कति भएको थियो? 48,455। 15 नोभेम्बरमा कति भयो त? 40,267। ओके, टोटल अमाउन्ट कति त? 1,86,61,143। ओके, अब 16 नोभेम्बरमा हेरौँ। सोच्नु पर्ने कुरा, 15 नोभेम्बरमा कसैलाई केही पनि डाउट हुँदैन, कुनै पनि एक्सन लिएको छैन भनेर के बुझ्न सक्छौँ? अहिलेसम्म त नर्मलै चलिरहेको छ, माथि तल हल्का भइहाल्छ होइन। अब 15 नोभेम्बर 16 नोभेम्बरको हेरौँ है। 16 नोभेम्बर र 15 नोभेम्बरको कम्पेयर गर्नुहोस् त। 15 नोभेम्बरमा कति छ? 218 चोटि टोटल ट्रेड्स। 16 नोभेम्बरमा 566 चोटि टोटल ट्रेड्स। ए कारोबारको नम्बर बढेको छ र कतिले बढेको छ? 2 गुणा भन्दा पनि बढीले बढेको छ। खबर लिक भइसक्यो हैन? यस हैन, यस अनिजी है। अब यहाँ हेर्नुहोस्, टोटल क्वान्टिटी कति छ? टोटल क्वान्टिटी 15 नोभेम्बरमा 40,267 चोटि कारोबार, वटा सेयर्स कारोबार भएको थियो। 16 नोभेम्बरमा हेर्नुहोस् कति?
1,27,015। मार्केटमा कुनै पनि न्युज थिएन, मार्केटमा पब्लिकमा कुनै पनि न्युज आएको थिएन, 2 गुणाभन्दा पनि बढी सेयर्स कारोबार भयो है। अमाउन्ट हेरौँ, त्यसो भए अमाउन्ट हेरौँ, अमाउन्ट हेरौँ। यहाँ 1 करोड 86 लाखबाट अर्को दिन त सिधै 6 करोड 3 लाख 38 हजारमा गयो। के केही शङ्का लागिरहेछ तपाईँहरूलाई? मार्केटमा केही त पक्कै भएको छ, केही शङ्का लागिरह। मार्केटमा न्युज केही पनि थिएन, पब्लिकमा न्युज केही पनि थिएन। लाग्यो शङ्का लागिरहेछ सबैलाई? के शङ्का लागिरहेछ के सबैलाई? एकैचोटि यति बढ्नु भनेको त यो त नर्मल होइन, होइन? एक दिन अगाडि घटेको छ, फेरि एकैचोटि यति बढ्नु भनेको त यो त नर्मल होइन। मार्केटमा कुनै पनि न्युज थिएन, नेप्से मार्केट पनि त्यस्तोले बढेको थिएन। एकदमै नेप्से मार्केट बढ्यो, कुनै मार्केटकै न्युज आयो भने त यो बढ्न सजिलो छ होइन, त्यो बुझिन्छ। तर मार्केटमा कुनै पनि त्यस्तो राम्रो न्युज थिएन, मार्केट नर्मल थियो, यो कम्पनीको सेयर्सहरू मात्र यसरी ट्रेड भएको थियो। ओके, अब एक दिन अझ पछाडिको न्युज हेरौँ, 17 नोभेम्बरको हेरौँ होइन। 16 नोभेम्बरमा एकै दिनमा कन्फर्म हुँदैन, 17 नोभेम्बरमा हेरौँ न त कन्फर्म गर्नको लागि। 17 नोभेम्बरमा, 17 नोभेम्बरको डाटा यहाँ हेर्नुहोस्। टोटल ट्रेड्स कतिचोटि? टोटल ट्रेड्स कतिचोटि? 1181 चोटि। 2 दिन अगाडिको हेर्नुहोस्, 218 चोटि ट्रेड भएको छ। रिडीलाई कसैले वास्तै गरेको थिएन, एकैचोटि 2 दिनपछि के भयो, के लाग्यो यसमा? के म्याजिक आयो, जादु आयो, भगवान्ले सिधै ल यो सेयर्स टिप्नु भनेर सबैको सपनामा भन्यो? त्यो त भनेन होला। कतिचोटि ट्रेड्स भयो त? अझ 1181 चोटि है। कुरा बुझिराख्नु भएको छ? लाइनमा आइरहेको छ? यहाँ हेर्नुहोस्, टोटल क्वान्टिटी कति? 2,82,000 क्वान्टिटी है। 2 दिन अगाडि हेर्नुहोस् 40,000 क्वान्टिटी, 2 दिनपछि 2,82,000 क्वान्टिटी। के अझ धेरै मान्छेलाई थाहा भयो? के अझ धेरै मान्छेलाई थाहा भयो या धेरै मान्छेले कारोबार गर्न थाल्यो होइन? न्युज पब्लिकमा कुनै पनि थिएन। कसैलाई शङ्का लागिरहेको छ? कसैलाई शङ्का लागिरहेको छ कि मलाई मात्र छ? अमाउन्ट हेर्नुहोस्, 14 करोड, 14 करोड 39 लाखको अमाउन्टको कारोबार भएको छ। 2 दिन अगाडि 1 करोड 86 लाखको है, 2 दिन पछाडि त्यसपछि 6 करोडको, त्यसपछि एकैचोटि 14 करोडको। के यो नर्मल हो? के यो नर्मल हो? नर्मल होइन, होइन, नर्मल होइन। अब शङ्का पुरै होइन, अब फिक्स गर्न सक्छौँ कि पक्कै यसमा केही चलखेल भइरहेको छ। कुनै पनि कम्पनीमा चलखेल कसरी हुन्छ थाहा भयो तपाईँहरूलाई? थाहा भयो? डाटा मैले फ्लोट सिट हेर्न किन तपाईँहरूलाई सिकाएँ? फ्लोट सिट हेर्न किन धेरै इम्पोर्टेन्ट छ थाहा भयो तपाईँहरूलाई? यस, थाहा भयो है। अब अगाडि हेर्नुहोस् है, यसको मास्टर माइन्ड हेर्नुहोस् है, रिडीहरूको मास्टर माइन्ड है। एकदम नर्मल नर्मल कुरा छ, यही कुराहरूले तपाईँको डिसिजन धेरै असर पार्न सक्छ। ओके, यही कुराहरू हो ज अरूले सोच्ने तरिका तपाईँको चेन्ज हुन्छ। एनालाइसिस यताउता गरेर त्यो त गर्ने नै छौँ, तर यो डाटाहरू थाहा पाएन भने एनालाइसिस गरेर केही पनि थाहा हुँदैन है। त्यही भएर त्यो स्क्रिनसटहरू सबै लिएर एउटा एउटा डाटा तपाईँले देखाउनु है। यहाँ हेर्नुहोस्, त्यसपछि 18 नोभेम्बर के थियो? फ्राइडे थियो, बिदा थियो 18 नोभेम्बर है। 17 नोभेम्बरसम्म हामीले डाटा हेऱ्यौँ। 18 नोभेम्बर फ्राइडे थियो, बिदा थियो। 19 नोभेम्बर स्याटरडे थियो, शनिबार थियो, बिदा थियो, मार्केट बन्द थियो है। त्यसपछि 20 नोभेम्बर, 20 नोभेम्बर भनेको सन्डेको दिन थियो, मार्केट खुल्नु पर्ने, तर इलेक्सनको डे थियो, इलेक्सनको टाइम थियो, मार्केट बन्द थियो है। अब 21 नोभेम्बर है, 21 नोभेम्बर इलेक्सनको एक दिन पछिको बिदा थियो है। त्यही भएर यो रिडी कम्पनीको मालिकहरूले के सोच्यो होला, इलेक्सनको टाइम छ, कसैलाई योतिर ध्यानै दिँदैन होला होइन, र ध्यान दिए पनि इलेक्सनले गर्दा फरक पारेको हुनसक्छ भनेर सोच्यो होला। यो मास्टर माइन्ड। जस्तै निटको पेपर लिक भएको अस्ति इन्डियामा याद छ, र इलेक्सनकै टाइममा रिजल्ट निकालिदिएको याद छ तपाईँहरूलाई? भर्खर अस्ति इन्डियाको न्युज हो, इलेक्सनकै टाइममा यस्तो घोप्लाहरू हुन्छ है। र अस्ति इलेक्सनकै टाइममा त्यो रिजल्ट निकालिदिएको याद छ तपाईँहरूलाई? यदि कसैले त्यो न्युज हेर्नु भएको छैन, निट भनेको एमबिबिएसवाला एक्जाम हुन्छ इन्डियामा, र त्यसको पेपर लिक भएको थियो, धेरैजना टप आएको थियो, धेरैजनाको सेम नम्बर आएको थियो, एउटै सेन्टरबाट 6 जनाको है धेरै धेरै मार्क्स आएको थियो। ओके, याद छ, त्यस्तै हुन्छ। ओके, र यस्तो इलेक्सनहरूको टाइममा झन् चलखेल बढी हुन्छ। ओके, त्यही भएर अगाडि आयो भने तपाईँहरूले ध्यान राख्नु होला है। अब यहाँ हेर्नुहोस् है, 18 नोभेम्बरमा बिदा, 19 नोभेम्बरमा बिदा, 20 नोभेम्बरमा बिदा, 21 नोभेम्बरमा बिदा। अब यो हेर्नुहोस्, यो डाटा हेरेपछि तपाईँहरूलाई शङ्का भएको छ भने यो डाटा अरूले पनि हेऱ्यो होला, अरूलाई पनि शङ्का भयो होला, बोर्डले पनि हेऱ्यो होला, बोर्डलाई पनि शङ्का भयो होला। त्यही भएर रिडी कम्पनीले हतार हतारमा तर्सेर के गर्छ, 22 नोभेम्बर होइन, जुन दिन मार्केट खुल्छ, 21 नोभेम्बर पछि 22 नोभेम्बरमा मार्केट खुल्छ, सिधै मर्निङमा मिटिङ बसाउँछ, 11 बजे मिटिङ बसाउँछ र सिधै 40% बोनस सेयर डिक्लेयर गरिदिन्छ। के यो न्युज 22 नोभेम्बरमै आएको हो त 40% बोनस सेयर? यदि 22 नोभेम्बरमै आएको हो भने 16 नोभेम्बरमा, 17 नोभेम्बरमा, 15 नोभेम्बरमा कसरी बढ्यो होइन? 16 नोभेम्बर, 17 नोभेम्बरमा यत्रो कारोबार कसरी, यदि 22 नोभेम्बरमै न्युज आएको हो भने, हो कि होइन? त्यही भएर त्यही कुरा सेभनले पनि सोध्यो होइन, सेभनले सोध्यो त यिनीहरूको त्यो कारोबार चाहिँ सस्पेन्ड गरिदियो। धेरै सस्पेन्ड भएन, 12-13 दिन, 13 दिन जति सस्पेन्ड भयो। त्यसपछि केही सेटलमेन्ट भयो होला होइन, त्यो अब शङ्का होइन, सेटलमेन्ट भयो होला भएको छैन त्यो मलाई थाहा छैन, तर भयो होला पक्कै। र फेरि 13 दिनपछि कुनै पनि कारबाही भएन र 13 दिनपछि चाहिँ फेरि यिनीहरूको एक्सन हुन थाल्यो है। भन्नाले 13 दिनपछि फेरि यिनीहरूको ट्रेड खुल्यो र त्यसपछि मार्केटमा नर्मली नै चल्न थाल्यो। ओके है, र यसपछि चाहिँ प्राइसमा कसरी थाहा पाउने है। अब तपाईँहरूलाई लाग्छ होला सर त्यसो भए 22 नोभेम्बरमा कतिको कारोबार भएको, जुन दिन बोनस सेयर डिक्लेयर भएको थियो? 22 नोभेम्बरमा हेर्नुहोस् है, जुन दिन बोनस सेयर डिक्लेयर भएको थियो त्यो दिन त झन् बढीको कारोबार हुनुपर्ने, झन् बढी डिमान्ड हुनुपर्ने हो कि होइन? जुन दिन बोनस सेयर डिक्लेयर गरियो त्यो दिन त झन् बढीको कारोबार हुनुपर्ने, झन् बढी डिमान्ड हुनुपर्ने, यस हो कि होइन? 40% बोनस सेयर डिक्लेयर गर्यो भने त मार्केटमा त्यो दिन कम भएको छ। यहाँ हेर्नुहोस् होइन, 17 नोभेम्बर भन्दा पनि कम भएको छ, 699 चोटि मात्र कारोबार भएको छ, 1,67,000 मात्र सेयर्सको कारोबार भएको छ, 8,67,000को कारोबार भएको छ। के भएको होला थाहा छ? जसले पहिला किनेको थियो होला त्यसले अब बेच्न थाल्यो होला, या त्यही कुराहरू भयो होला होइन। र कि त एक दिनपछि बेच्छ होला होइन, एक दिन जसको डेलिभरी आइसक्यो त्यसले बेच्न थाल्यो होला, जसको डेलिभरी आएको छैन त्यसले एक दिन पछि बेच्ने सोच्यो होला है। त्यही भएर त्यस्तो कुरा हो है। र मार्केटमा इन्साइडर ट्रेडिङ भनेको कसैले तपाईँलाई भन्दैन, तपाईँले यसरी नै डाटा हेरी हेरी तपाईँले थाहा पाउने हो। ओके, कुनै पनि कुरा कसरी हेर्ने भनेर तपाईँको सोच्ने तरिका यो चेन्ज हुन्छ। केही दिन तपाईँले कम्पनीको यो फ्लोट सिटहरू हेर्नुहोस्, प्राइस हिस्ट्रीहरू हेर्नुहोस्, तपाईँको सोच्ने तरिका नै चेन्ज हुन्छ। त्यही भएर अस्ति प्राइस सिट पनि गराएको तपाईँलाई होइन, प्राइस सिट भनेको यस्तो हुन्छ, open price, high price, low price, close price, र त्यही बेलाको प्राइस पनि म तपाईँहरूलाई देखाइरहेको छु। ओके, 14 नोभेम्बरबाट त्यसैको स्क्रिनसट हो होइन, प्राइसको पनि प्राइस हिस्ट्री कसरी थाहा पाउने त्यो त्यही फ्लोट सिटको साइडमा प्राइस हिस्ट्री, जस्तै यहाँ यहीँ फ्लोट सिटको साइडमा यहाँ के अरे कहाँ गयो, यहाँ फ्लोट सिटको साइडमा प्राइस हिस्ट्री छ, प्राइस हिस्ट्री गयो भने सबै प्राइसहरू थाहा पाउँछ। ओके, त्यही भएर त्यसैको स्क्रिनसट मैले त्यही बेलाको स्क्रिनसट मैले लिएको हो। अब यो प्राइस सिट हेरेर पनि तपाईँले धेरै कुरा बुझ्नुहुन्छ। यहाँ हेर्नुहोस् है, प्राइस सिटमा क्लोजिङ प्राइसमा मात्रै जाऊँ, कति प्राइसमा क्लोज भएको हो भनेर, अरू प्राइसमा नजाऊँ है। यहाँ हेर्नुहोस्, अरू प्राइसमा पनि अब हेरौँला टाक्क टुक्क। 14 नोभेम्बरबाट हामीले 2022 11 14 नोभेम्बरबाट हामीले हेर्न थालेको त्यो दिनदेखिको प्राइस हेरौँ है। क्लोजिङ प्राइस यो छ, क्लोजिङ प्राइस यो वाला है, यो वाला क्लोजिङ प्राइस छ। सो यही हेरौँ पहिला। ओके, 14 नोभेम्बरदेखि यहाँ हेर्नुहोस् है, यो 14 हो, यो 14 नोभेम्बर, यो 15 नोभेम्बर, यो 16 नोभेम्बर, यो 17 नोभेम्बर, यो 22 नोभेम्बर, यो 23 नोभेम्बर। ओके, यहाँ हेर्नुहोस् है, 14 नोभेम्बर कतिमा क्लोज भएको छ प्राइस? 14 नोभेम्बरको लास्ट प्राइस कति छ? 469। या एक दुई दिन अगाडिको पनि हेर्नुहोस् होइन, एक दुई दिन अगाडिको पनि यहाँ हेर्नुहोस् है, 3-4 दिन अगाडिको 400, 483, त्यसपछि 470, 458, 454। यो त झन् प्राइस घटिरहेको छ। के घटिरहेको छ प्राइस? यो त झन् प्राइस घटिरहेको छ, हो कि होइन? म सोचिरहेको थिएँ इन्साइडर ट्रेडिङ कसरी गरौँ भनेर, यसरी पनि हेर्न मिल्दो रहेछ। यस मजाले हेर्न मिल्छ होइन, यसरी गर्न मिल्दैन तर तपाईँले थाहा पाउनुहुन्छ। ओके, त्यही भएर यहाँ हेर्नुहोस्, यो झन् प्राइस घटिरहेको छ। अब केही दिनपछि हेर्नुहोस् है, यो प्राइस घटेको बेला के जसले इन्साइडर ट्रेडिङ गरिरहेको छ त्यसले सेयर्स उठाइरहेको होला। ओके, हामीलाई थाहा दिएको छैन होला, त्यसले सेयर्स उठाइरहेको होला। कुरा बुझ्नुभयो? त्यसले सेयर्स उठाइरहेको होला। ओके, मार्केटमा कुनै पनि न्युज नदिएर है। अब त्यसपछि यहाँ हेरौँ है, 14 नोभेम्बरको दिन कति छ? 469। ओके, जुन दिनदेखि हामी डाटा हेर्न थाल्यौँ। 15 नोभेम्बरमा झन् 458 भयो होइन। त्यसपछि 16 नोभेम्बरमा बढ्यो, किनकि त्यसको कारोबार बढ्यो है। 16 नोभेम्बरमा 482 भयो। 17 नोभेम्बरमा कति भयो त? 512 भयो है। त्यसपछि 22 नोभेम्बरमा कति भयो? 513 भयो। 23 नोभेम्बरमा पनि 513 थियो, सस्पेन्ड भयो। ओके, त्यही भएर यदि कसैले यसमा इन्साइडर ट्रेडिङ गरेको छ भने यो 454मा किन्यो होला, 469मा, 458मा किन्यो होला, कतिमा बेच्यो होला त? 513मा बेच्यो होला, 512मा बेच्यो होला। हाइएस्ट प्राइस कति छ? 526 पनि छ हाइएस्ट प्राइस यो दिनको है। 515 ओपन प्राइस, 526 हाइएस्ट प्राइस यो 22 नोभेम्बरको। त्यही भएर 526मा पनि कतिले बेचेको होला। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो? यो 4-5 दिनकै ड्युरेसनमा प्रमोटरहरूले या जसलाई थाहा छ डिसिजन मेकरहरूले करोडौँको प्रफिट कमायो होला, लाखौँ र करोडौँको। ओके, त्यही भएर टन्नै प्रफिट कमाएको होला। कुरा बुझ्नुभयो? इन्साइडर ट्रेडिङ प्राइस किन मैले तपाईँलाई भनेको प्राइस हेर्नुपर्ने हुन्छ। पछिल्लो 10 दिनको प्राइस हेर्नुहोस्। कुनै पनि सेयर्समा पैसा लगाउनुहुन्छ भने पछिल्लो 10 दिनको प्राइस हेरेर के सोच्ने? आज थाहा पाउनुभयो, के सोच्ने होइन? प्राइस त हेर्ने, तर सोच्ने के? नर्मल छ कि एबनर्मल छ होइन? यदि एबनर्मल छ भने फ्लोर सिट हेर्ने, फ्लोर सिट हेर्ने, त्यसमा पनि हेर्ने एबनर्मल छ कि नर्मल छ। नर्मलै छ भने केही छैन। यदि एबनर्मल छ भने के त्यसको कुनै न्युज आएको छ? त्यसको कुनै न्युज आएको छ भने ठिक छ, न्युजले गर्दा इम्प्याक्ट पार्यो होला। त्यो पनि न्युज पनि हेर्नु होला के राइट न्युज हो कि फेक न्युज हो है। अब फेक न्युज र राइट न्युज कसरी थाहा पाउने त्यो पनि कुरा म भनिदिन्छु होइन, त्यो पछि गएर भन्छु है। अब कुनै पनि नर्मल छ, एबनर्मल छ या बिस्तारै बिस्तारै प्राइसमा चेन्जेस भइरहेको छ भने यो प्राइस हेरेर पनि तपाईँलाई थाहा हुन्छ कि यसमा के चलखेल भइरहेको छ होइन। यदि कुनै पनि प्राइस यहाँ हेर्नुहोस् त, पहिला घटिरहेको थियो, 4-5 दिन अगाडि घटिरहेको थियो, 483, 470, 458, 454, 469 होइन। प्राइस घटिरहेको छ यहाँ, घट्ने क्रममा छ यहाँ। त्यसपछि अचानक बढिरहेको छ, 458, 482, 512, 513 अचानक बढिरहेछ भने पक्कै यहाँ केही चलखेल छ है। त्यही भएर त्यसरी चाहिँ तपाईँहरूले एक्सन लिन सक्नुहुन्छ। ओके, र इन्साइडर ट्रेडिङ भनेको टोटल्ली इलिगल हो है। र हाम्रो नेपालमा त्यस्तो कारबाही भएको छैन, तर बाहिरतिर इन्डियाकै केस भनौँ, इन्डियाकै केसमा मिनिमम पेनाल्टी 25 करोड छ इन्साइडर ट्रेडिङ गर्नेहरूको। तर नेपालमा त्यस्तो केही पनि छैन, यहाँ सेटलमेन्ट भइहाल्छ है। सो इन्डियाको केसमा मिनिमम पनि 25 करोड छ है त्यहाँ इन्साइडर ट्रेडिङको पेनाल्टी है। यदि कोही पक्रायो भने त इन्साइडर ट्रेडिङमा जिन्दगी ध्वस्त हुन्छ त्यहाँ। ओके, त्यही भएर त्यस्तो सेबीको त्यस्तो टाइट रेगुलेसन छ। तर हाम्रो नेपालमा अहिलेसम्म इन्साइडर ट्रेडिङ समाते पनि अब के गर्न सकिँदैन। ठिक छ, आजको लागि भयो होइन, ठिकै छ। ओके, इलिगल छ, त्यही भएर अब तपाईँहरूले चाहिँ कुरा बुझ्नुभयो सबैले इन्साइडर ट्रेडिङ कसरी गर्छ, यसको मोटिभ के हुन्छ र हामीले कसरी समात्न सक्छौँ इन्साइडर ट्रेडिङ भएको छ कि छैन, या कुनै पनि ट्रेड गर्दाखेरि कुनै पनि सेयर्स किनबेच गर्दाखेरि चाहिँ कसरी हामीले यो कुराहरूबाट चाहिँ बच्नुपर्छ। कुरा बुझ्नुभयो? यति कुरा बुझ्नुभयो भने आजको मोटिभ चाहिँ सक्यो।